ल म चाहिँ यता क्याफे आइसकेको छु। आज हाम्रो सेलिब्रेट हुने चाहिँ यहाँ तलपट्टि हो। के हो माहौल त एकदमै सेलाएको अवस्था छ त। 3 बजिसक्यो अनि अहिलेसम्म कोही पनि आउनु भएको छैन। अब यहाँ यति छ घाम डुब्न बाँकी, त्यति डुब्दा जेल पनि अरू आउनु भएन भने म निराश हुन्छ है। हेर्नु बल्ल अहिले चाहिँ अलि रमाइलो रमाइलो हुन लाग्यो जस्तो भयो। अघिसम्म त एक्लै टुर जस्तो भएर ल अहिले भने सबैजना आउनु भएको छ, लगभग लगभग सबैजना आइसकेको छौँ। अनि अब केक ल्याउनु पऱ्यो, अनि त्यस पछाडि च्यापचुप काटिहाल्नु पऱ्यो। अब
पार्टी अब सुरु हुन लाग्छ है।
यो मेरो बर्थडे केक, यो युट्युबको मैले बनाएको, यो चाहिँ हाम्रो अर्को केटाहरूले, यो चाहिँ हाम्रो भाइहरूले।
हो प्रभु, तपाईँ परमेश्वरको बुद्धि र ज्ञानमा अझ बढ्नलाई सहायता गरिदिनुहोस्। येशू प्रभुको नाममा माग्छौँ।
दाजुलाई धन्यवाद। असानी यस्तो केकै दिए पनि के देखाउँछ?
ल हाम्रो भाइहरू चाहिँ आइदियो, एकदमै धेरै खुसी लाग्यो। अनि हिजो चाहिँ मलाई टिकटकमा म्यासेज गर्ने भाइ चाहिँ यिनी हो। सक्कली श्याम राणाले सुनको दाँत हाले, हाम्रो नक्कलेले के हाल्नु भएको छ देखाइदिनु त।
नक्कली नङ।
गाइज के छ तपाईँको हालखबर? मेरो एकदम ठिक छ। हेर्नु न अहिले चाहिँ ठ्याक्कै 12 बजे नाग्यो। अनि मेरो लागि भनेर मेरी उनीले सरप्राइज प्लान गरेको रहेछ। मैले चाहिँ वास्तवमै भन्नुपर्दाखेरि छ्यासै पनि मेसो पाएन। अनि आज फेरि कस्तो किचनतिर पनि नगएर बसेको, पक्कै किचनतिर त थियो होला। अनि साँच्चै किचनमा पनि गइनँ, अनि थाहा पनि भएन के सरप्राइज प्लान गरेको रहेछ भनेर। हेर्नुहुन्छ अब यत्रो भिडियो अन गरिसकेपछि देखाइ नै हाल्नु पऱ्यो। अनि यस्तै राखेर म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् त, आमा कस्तो राम्रो, हेर्नु न यो पुन्टे केक है यो, यत्रो मात्रै छ यी। ल हेर्नु यत्रो छ। यो चाहिँ ह्याप्पी बर्थडे बेब भनेर लेखेको, यो चाहिँ पुन्टे केक। अनि त्यस पछाडि यो चाहिँ फुल, हेर्नु न, यो चाहिँ बुके, यो चाहिँ बसुले आफ्नै हातले बुनेको है, यो के अरे धागोको हो। अनि यस्तो राम्रो बनाएर दिएको हेर्नु न, वाउ छ। अनि यतापट्टि यत्रो ठुलो क्यान्डल बालेर यो चाहिँ दुईवटा फायर छ, अनि यता चक्कु पनि छ। टक्क यसरी प्लान गरेको रहेछ। अनि ल ठिक छ, जे होस् खुसी छु। अब मनाएर अनि प्रत्येक वर्ष एकदमै मनाएर आएको भए त अलि राम्रै हुन्थ्यो कि अलि मजा लाग्थ्यो होला। अब बुढो भइयो, अब पहिलोचोटि यस्तो यस्तो गर्दाखेरि त्यो केटकेटी खेल जस्तो लाग्ने भन्नाले बच्चाहरूलाई सरप्राइज दिँदा गरे जस्तो फिल हुने कि। हुन त अहिलेको यो जेनेरेसनमा त कति बुढाबुढीहरूले पनि मनाउँछ, मनाउनु त, त्यही पनि धेरै नमनाइराख्नेले कहिलेकाहीँ मनाउन यस्तो यस्तो पाउँदाखेरि त एकदम बेग्लै खुसी प्लस अनौठो पनि लाग्ने कि। त्यो कारणले अब भ्लग पनि एन्ड गरेर यतातिर एक्सपर्ट भएर भ्लग पोस्ट पनि भइसक्यो। अहिले रातिको 12 बजे यसरी सरप्राइज आएको छ। अब यसलाई पनि भोलिको भ्लगमा जोड्नु पर्ला। बाँकी अब काट्छौँ केक, के भन्छ नि, ह्याप्पी बर्थडे भन अनि केक काट्नु पऱ्यो। ल अन्त काट्नु त होला नि, हो नि।
अनि
ल अब यो चाहिँ राम्रो छ, यसको लागि चाहिँ विशेष धन्यवाद। यो चाहिँ बसुले आफ्नै हातले बुनेर बनाएको फुल हो। अनि यो सबै बुके होल। अनि बाँकी यो केक पनि राम्रो लाग्यो मलाई, पुन्टे केक। अहिले भने अगाएर केही खानै सक्दिनँ जस्तो भएको छ, त्यही पनि अब यसो खाऊँ। कतै जल्ने त होइन फेरि? हँ?
चल्दैन।
जल्दैन नि, त्यहाँ म छैन है फेरि जल्यो भने। ल
मासतिर गरिहाल्ने अब।
happy birthday to you, happy birthday to you, happy birthday.
एकछिन। मैले भन्नै छ।
ए ल
Happy birthday to you, happy birthday to you, happy birthday dear कन कन छि।
हेर त पऱ्यो त खुब, मैले नि हेर्दिनँ छ्या, त्यो ऊ झर्दो रहेछ त्यो ऊ। ल थोरै काटौँ अनि थोरै खाऊँ, अरू बाँकी राखौँ, अब राति धेरै खाऊँ।
अनि किन घोप्टो पार्नु भएको?
ल फेरि भन happy birthday.
Happy birthday to you, happy birthday to you, happy birthday dear babe, happy birthday to you.
ल ल ल तिमीलाई खुवाइदिएँ पहिलो बाइट, खाऊ न। ल धन्यवाद तिमीलाई, धेरैभन्दा धेरै धन्यवाद। अब राति राति भए पनि अब यस्तो गर्न पाइयो, पहिलोचोटि पहिलो अनुभव जस्तो भइरहेछ। ल
Happy birthday.
Thank you so much. Cake चाहिँ मिठो रहेछ
होइन?
साँच्चै मिठो छ। यो सबै सरप्राइज दिएकोमा मेरी उनीलाई एकदमै धेरै धन्यवाद। अनि अब चाहिँ यसलाई टक्क राखेर अब रातिको बेला छ, अब धेरै अब उठेर नाच्न भएन, जे नाच्ने हो त्यो भोलि नै नाच्ने। बाँकी अब ठ्याक्कै सुत्न लागेको थिएँ, मैले भ्लग एडिट गरेर पोस्ट गरेर ठ्याक्कै भ्याएर सुत्न लाग्यो। अनि ट्याक्कै बसुले किचनतिर गयो गरेर यस्तो कति खुसी आयो नि त। ए यो फुक्नै बिर्सेछ। ल बर्थडे भ्याइयो। ल अब बाँकी भोलि भेटौँला, भोलि 1K plus मेरो बर्थडे स्पेसल है त। अहिलेलाई भने गुड नाइट, भोलिको भ्लगमै जोडेर कन्टिन्यू गर्छौँ है त। So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मेरो एकदमै स्पेसल दिन रहेको छ। तपाईँहरू सबैजनालाई थाहा छ, मैले अगाडिको दुई तिनवटा भ्लगबाटै भनिरहेको छु। अनि आज हाम्रो 1K special plus मेरो बर्थडे सेलिब्रेसन गर्न जाँदैछौँ। अनि त्यसको लागि चाहिँ म बिहानै उठेर टक्क कपाल सपाल काटेर नुहाइधुवाइ गरेर अनि चिटिक्क परेर बसिसकेको छु। अब म फटाफट रेडी हुन्छु अनि त्यस पछाडि क्याफेतिर निस्कन्छु अनि त्यहाँ के के तयारी गर्नुपर्ने छ गरेर अनि आजको सेलिब्रेसन गर्नेछौँ। बाँकी अब कतिजना आउनुहुन्छ के के हुन्छ त्यो मलाई थाहै छैन। अनि जे हुन्छ जस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु। Enjoy the video guys, let's celebrate together. ल गाइस, फाइनल्ली म चाहिँ रेडी भइसकेको छु। अनि बाँकीको अब फुल आउटफिट चाहिँ अब म क्याफेतिरै गएर मिलेको बेलामा देखाउँला। अहिले भने म निस्किन लाग्यो, बाँकी 2 बजेर पनि अलिकति नाघिसक्यो। अनि अहिलेसम्म म नै गएको छैन। लास्टमा म जानलाई पनि साथी पाइनँ, अब एक्लै जानुपर्ने भयो। अनि बसु चाहिँ त्यही अलिअलि डेकोरेसन गर्नको लागि गइसकेको छ, अघि नै गएको उहीँ छ। बाँकी म घरै छु अनि म जानलाई म एक्लै भएँ, अब के गर्ने यस्तै छ। ल त्यही हो, एक्लै भए पनि म जानु पऱ्यो। बाँकी अरू अरू आउनुभयो भने चाहिँ अब मै नभयो भने चाहिँ अलि अप्ठ्यारो हुनसक्छ। बाँकी अब चाहिँ म क्याफे जान्छु अनि क्याफे गइसके पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु है त। ल क्याफे पुगेर भेटौँला। फाइनल्ली म चाहिँ आइसकेको छु क्याफेको ठ्याक्कै अगाडिपट्टि। यतातिर देख्न सक्नुहुन्छ यही हो हाम्रो क्याफे। हिजो अस्तिको भ्लगमा पनि मैले देखाएको देखाएको छु। बाँकी 2 बजेर पनि अलिकति नाघिसक्यो। अनि अहिले यस बेला म आएको छु। अनि सायद पहिलो व्यक्ति चाहिँ हाम्रो यतातिर देख्न सक्नुहुन्छ सङ्गीत, या सङ्गीत भ्लग चाहिँ आइसकेका छन्।
के होला सुरुमै देखाइदिनु भयो।
अनि अब चाहिँ हामी यसो माथि गएर तयारी के कस्तो भएको छ हेर्दै गर्छौँ। अनि त्यस पछाडि अब अरूको वेट गर्दै बस्छौँ हामी। ल म चाहिँ यता क्याफे आइसकेको छु। आज हाम्रो सेलिब्रेट हुने चाहिँ यहाँ तलपट्टि हो। अनि तल चाहिँ आज बुक्ड हो। अब तयारी के कस्तो भयो म तपाईँहरूलाई देखाउँछु। ऊ ऊ ऊ फु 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 चलिरहेको रहेछ। ओहो, यही यतातिर चाहिँ हाम्रो डेकोरेसन काम अझै सकिएको छैन है।
ए बन्द, म यतापट्टि बस्छु।
अब ल हामी चाहिँ यहाँ आइसकेका छौँ। अनि आज यतातिर टन्नै हाम्रो रमाइलो हुनेवाला छ। यस्तो रहेको छ टक्कै। आहा, ल यहाँनिर चाहिँ अब डेकोरेसनको काम अहिलेसम्म हुँदैछ। अनि यता बसु कृष्ण दिदी, अनि यतापट्टि चाहिँ ह्याप्पी बर्थडेको, यतापट्टि चाहिँ टक्क केक काट्ने हो। अनि त्यसको लागि यता डेकोरेसन हुँदैछ। 3 बज्न लागिसक्यो अनि अहिलेसम्म कोही पनि आउनु भएको छैन। सङ्गीत भाइ आएको थिए अनि उनी पनि गए। त्यो कारणले म चाहिँ यता माथितिर बस्छु। अब तल हुने भनेर धेरैलाई थाहा छँदै छैन नि त। त्यो कारणले अब माथि आउँदाखेरि कोही पनि नदेखेर फर्किन पनि सक्छ। त्यो भएर म चाहिँ यता माथि नै बस्छु। अनि को को आउनुहुन्छ के अरे, अनि त्यही अनुसार टक्क छिर्नु पर्ला। म चाहिँ यहीँ माथि बाहिर बस्छु। अनि त्यस पछाडि अब को को आउनुहुन्छ उनीहरूलाई तल हो हामीले सेलिब्रेट गर्ने भनेर चाहिँ भन्नु पर्ला। बाँकी यो मेन ऊ चाहिँ यहाँनिर हो, अब तपाईँहरूलाई देखाइरहेको छु। अनि यहीँ माथि केक काट्नुहुन्थ्यो, तर फेरि अब धेरैजना हुनुभयो भने फेरि यहाँ ठाउँै छैन कि। जस्तो अब यहाँ बसेर काटे पनि अरू बस्नलाई अलि ठाउँ छैन। अब यहाँबाट जाने आउने पनि गर्नुपर्छ नि त, त्यो कारणले अलिकति अप्ठ्यारो हुन्छ जस्तो भयो कुरा। त्यो कारण तल सेलिब्रेट गर्ने भयो। तल चाहिँ अब बुक जस्तो भयो क्या। अब तल चाहिँ अरू यहाँ आउने डेली आउने कस्टमरहरू चाहिँ अब यहीँ बसेर खानुहुन्छ कि, हामी चाहिँ अब तल रमाइलो गर्ने भनेर चाहिँ तल गरेको छु। इफ तल अटाइहाल्नु भने माथि पनि हुन्छ त्यो त। बाँकी ल तल बिचरा दुःख भइरहेको छ, अनि डेकोरेसनको काम गर्दैछ, अनि यहीँको दाइले पनि हेल्प गरिदिइरहनु भएको छ। अनि म चाहिँ ल यहीँ बसिरहेको छु। बाँकी अब हेरौँ अब को को आउनुहुन्छ, अनि त्यस पछाडि यहीँबाट म चाहिँ यहाँनिर टक्क welcome गर्न बस्छु। अब हेर्छु अनि को को आउनुहुन्छ टक्क स्वागत गर्दै बस्नु पऱ्यो। गाइज के हो, माहौल त एकदमै सेलाएको अवस्था छ त। 3 बजिसक्यो अनि अहिलेसम्म कोही पनि आउनु भएन। ओहो, मलाई त यहाँ टेन्सन बढ्न लागिसक्यो त। अहिले चाहिँ 3 बज्न लागिसक्यो, कोही पनि आउनु भएन। अहिले 5-6 बजीतिर फेरि टन्नै आउने हो कि भन्ने पनि छ। ठ्याक्कै थाहा नै भएन कि अब अहिले नआउँदाखेरि ओहो अहिलेसम्म नआएको भनेर कस्तो चिन्ता लागिरहेको छ। अनि अहिले पछि पनि फेरि आउनुहुन्छ कि आउनुहुन्न कि। म त यहाँ यतै भित्रपट्टि क्याफेको माथिपट्टि नै यहाँबाट बाटोमा देखिने गरेर पनि बसिरहेको छु। यतातिर मस्त देखिन्छ बाटो, अनि यहाँ बसिरहेको छु। अहिलेसम्म कोही पनि आउनु भएको छैन। 3 बजेर नागिसक्यो, अनि 4 बजीतिर केक काट्ने भनेको अब 4 बज्न नि बेर लाग्दैन। अब कोही पनि आउनु भएन भने त के गर्ने हो। ल ठिक छ, त्यही केही छैन, अब जे हुन्छ राम्रोको लागि नै हुन्छ। बाँकी होप गरौँ एकदम राम्रो होस्, अब सबैजनाको चित्त बुझाउन सकौँ, त्यही नै छ। मैले त सानो खुसी मात्रै तपाईँहरूसँगै मिलेर साटौँ भनेर मात्रै यस्तो गरेको थिएँ। बाँकी कोही कोही कुराहरूमा अब दिमाग पुऱ्याउन सकिनँ होला, कोही कुराहरूमा अलिक मिस्टेक गरेँ होला, अब त्यसमा माफी चाहन्छु। अनि सबैजनालाई चाहिँ अब पर्सनली रूपमा चाहिँ सम्झिन सकिनँ, अनि माइन्ड नगर्नु होला। मैले त्यो त्यति दुखरी भिडियो बनाउनुको मतलब नै त्यही थियो कि, कारण नै त्यही थियो कि त्यो भिडियोलाई नै एउटा इन्भिटेसन कार्ड सम्झेर तपाईँहरू आउनु होला भनेर चाहिँ मैले त्यति मिहिनेत गरेर त्यो भिडियो बनाएको हो। बाँकी अब ठ्याक्कै बर्थडे नै पारेँ, अनि बर्थडेको विशेषमा बर्थडेको दिनै पारेको भएर नआउनु भएको कि के हो, मैले मेसेजै पाएन। ल अहिले 3:30 बजेर नागेर अब 2:45 सरी 3:15 भइसक्यो क्या हो। अनि अहिलेसम्म कोही पनि आउनु भएको छैन। ल अहिले चाहिँ म बाहिरै आएर बसेको छु। अनि अहिले 4 पनि बजिसक्यो, अनि अहिलेसम्म एकजना पनि आउनु भएको छैन। यतातिर बसु र तृष्णा दिदी अनि म अहिलेसम्म 4 बज्दाजेलसम्म नि हामी 3जना मात्रै छौँ। अहिलेसम्म पनि एकजना नि नआएको भनेपछि अब म यहाँबाट निराश हुने बेला भइसक्यो। 4 बजे केक काट्ने भनेको, अनि अहिलेसम्म 4 बज्दाजेलसम्म पनि कोही पनि आउनु भएको छैन। किन हो र यसरी माया मारेको? ओहो, यसरी त भएन त। अब त म निराश हुने बेला हुन लाग्यो त हो। यो अब यहाँ यति छ घाम डुब्न बाँकी, त्यति डुब्दाजेल पनि अरू आउनु भएन भने म निराश हुन्छ है हेर्नु भनिदिएछु। ल छिटो छिटो आउनु होला, हामी यसै बाहिर बसिरहेको छौँ तपाईँहरूको वेटिङमा। ल अहिले चाहिँ के भन्छ अरे 4:30 भएर नाग्यो, 4:40 भइसक्यो। अनि बल्ल अब यति बेला ठ्याक्कै कतिजना, 4जना, 4:40 हुँदा 4जना आएको छ। यता हाम्रो उत्सव भाइ, त्यसपछि हाम्रो यता मन्जरी दिदी, अर्जुन भाइ, अनि त्यस पछाडि यता ओहो नि शिव भाइ, ठ्याक्क 4जना। यस बेलासम्म बल्ल 4जना, 5 बज्न लाग्दाखेरि बल्ल 4जना भनेपछि अब हामी के होला यहाँ। 4 बजे केक काट्ने भनेको अहिले 5 बजीसम्म 4जना, अब 6 बजीसम्म कतिजना हुन्छ हेरौँ। अझै धेरै मान्छेहरूको हामी वेटिङ गर्दैछौँ बाहिरै बसेर। यो के भन्छ अरे उज्यालो हुँदाजेलसम्म नै बाहिरै बसेर वेट गर्नु पऱ्यो। हेरौँ कतिजना आउनुहुन्छ, वेट गर्दैछौँ हामी चाहिँ।
Raja happy birthday.
Thank you so much. ओहो नि मङ्की क्याप, ओहो ल thank you so much. ओहो ल आइसक्नु भएको छ हाम्रो यहाँ।
हामी आइसकेछौँ है।
ओहो मिजु, ल यत्रो बेर वेट गर्दा गर्दा
हामी त भिडियोको माध्यमबाट आएको।
भिडियोको माध्यमबाट एकदम हो। यो भनेको सबभन्दा ठुलो खुसी हो।
हामीले चाहिँ मिज्यूलाई पनि भिडियोको माध्यममा
तपाईँ के हो र भिडियो? ल हामी चाहिँ बस्दै थियौँ, अहिले वेट गर्दा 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 बल्ल फेरि
गर्दा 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 कति बज्यो? 1 बज्यो।
3जना आइसक्नु भएको छ। अब अझै को को आउँदै हुनुहुन्छ।
सिउ भाइ, तिम्रो घडीमा बल्ल 1 बजे आयो यार, नत्र हामी अघि नै आउने मान्छे यार।
ल कफी
1 बजेर 9 मिनट गयो।
ए ल यस्तो घडी,
अनि शिव भाइको घडी ल्यायो नि त, 5 बज्न त ए छ थुप्रै भन्दै बसिरहेको।
ल 5:30 6 नै बन्न लाग्यो बल्ल। अहिले यस बेला अलि धेरै आउँदै हुनुहुन्छ है। यतातिर बर्थडे एकदम बेलुन फुकिदिँदै। अनि अहिले चाहिँ यतातिर हाम्रो दाई पनि आइसक्नु भएको छ, अनि हाम्रो अर्जुन दाई पनि आइसक्नु भएको छ, असिम दाई, त्यस पछाडि भाइहरू। अनि बल्ल अहिले चाहिँ अलि रमाइलो रमाइलो हुन लाग्यो जस्तो भयो। अघिसम्म त एक्लै टुर जस्तो भएर लास्टै दुःख पाइएको थियो गाइस। दुई चारजना भएको अहिले अलि ठिक छ, बाँकी अझै पनि हामी वेटिङमा छौँ, अझै कतिजना आउनुहुन्छ कि। अनि त्यस पछाडि यस बेलासम्म केक काटेन, अँधेरो भइगयो झमक्कै, यस बेलासम्म बसि नै रहेको छ। ल आफ्टर 4 our, 4 घन्टाको प्रतीक्षापछि बल्ल 4 घन्टापछि है, 4 घन्टा कुर्दाखेरि बल्ल यस बेला। ओहो नि, 4 घन्टा पुगेपछि, 4 घन्टा पछाडि बल्ल यस बेला। ल आइसकेका छन् हाम्रो बहिनीहरू। ओहो ल धन्यवाद धन्यवाद। ल आउनुभएको छ, thank you so much हजुर। ल ल जानु जानु भित्र। ओहो नि, 4 घन्टा कुर्दा कुर्दा बल्ल बल्ल यस बेला आउनु भएको छ। ल ए ल जय मसी दाई, धन्यवाद। यो सङ्गीत भाइ यो भएन है, यो भएन है तिम्रो। नमस्ते सर। ल स्वागत छ सरलाई पनि हाम्रो भ्लगमा सहित। यहाँ चाहिँ यस बेला हेर्नु त बल्ल हामी त 2 बजेबाट कुर्दा कुर्दा यस बेला बल्ल अरू के हजुर त बरु भ्याउनु भएको थिएन, ठिकै छ। यिनीहरू भ्याउने भ्याउनेहरू पनि यस बेला गरिदिएर। ल अहिले भने सबैजना आउनु भएको छ, लगभग लगभग सबैजना आइसकेको छौँ। अनि अब केक ल्याउनु पऱ्यो, अनि त्यस पछाडि च्यापचुप काटिहाल्नु पऱ्यो। अब ढिलो भइसक्यो, 6 बज्न लागिसक्यो। ल गाइज अहिले चाहिँ ठ्याक्कै 6 बजेर नागिसक्यो। अनि यस बेला बल्ल केक काट्न लाग्यो। केक आइसकेको छ दुईवटा। अनि खै के हो त्यो पुन्टे केक? ए ल ल केक चाहिँ आइसकेको छ। अब चाहिँ हामी केक काट्न लाग्यो। अनि अहिले चाहिँ लगभग लगभग सबैजना आइसक्नु भएको छ, बाँकी त्यति धेरैजना त आउनु भएन। अब बिस्तारै आउनुहुन्छ भने चाहिँ वेट गर्नु पर्ला कि, एकछिनसम्म त हामी वेट गर्छौँ। बाँकी अब त केक काट्न चाहिँ वेट गर्नु भएन, अब 6 बजिसक्यो, अँधेरो भइसक्यो। अब चाहिँ हामी केक काट्छौँ। अनि त्यस पछाडि अरू पनि अझै कोही आउनुभयो भने एकछिन त वेट गर्छौँ। बाँकी अहिलेलाई भने हामी केक काट्छौँ है त।
हजुर।
ए खै देखाउनु त, देखाउनु।
पार्टी अब सुरु हुन लाग्छ है।
नक्कले नक्कले मोरो भन्नु।
अनि अरू?
युवतीहरूको ढुकढुकी के नक्कलीहरू।
ओहो सबैजना आफ्नो आफ्नो मोबाइलमा बिजी। ल अहिले चाहिँ हामी तल आइसकेका छौँ। अब ट्याकटुक केक काटेर म तपाईँहरूलाई केक देखाइदिन्छु है त। ल यतातिर देख्न सक्नुहुन्छ 1K special YouTube, wow दामी छ। यतापट्टि चाहिँ बर्थडेवाला केक, अनि यतापट्टि म छु, अनि यतापट्टि हाम्रो सबै दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँ। ल गाइस तिनवटा तिनवटा केक है। यो चाहिँ हाम्रो मेरो बर्थडेको लागि 3 तले केक, यो चाहिँ हामीले बनाएको 1K special YouTube, अनि यतापट्टि चाहिँ कङ्ग्रेचुलेसन 1K subscriber on YouTube. अह तिनवटा केक आइसकेको छ। ल ओहो त्यो भन्नलाई भएन। ए हाम्रो यत्रो धेरैजना हुनुहुन्छ है अहिले चाहिँ सबैजना। ओहो यतापट्टि अलि अँध्यारो अँध्यारो रहेछ। ए यतातिर बोइज पार्टीहरू छन् सबैजना। हेलो स्वागत छ सबैजनालाई। ओहो यता त अँध्यारो रहेछ त।
ओइ नमस्कार, प्रकाश राजाको बर्थडेमा welcome छ हामीलाई हो नि त।
ल ल यतातिर ए ल ल आउनु, बाँकी यतातिर हुनुहुन्छ अरू। ल हेलो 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 हेलो। ल ल अब चाहिँ लगभग लगभग सबैजना आउनुभयो। अनि उतातिर चाहिँ हाम्रो भाइहरू पनि आइसकेका छन्। आउनु यता किन हो कि त्यता पछि ल नशर्माउन। ल हाम्रो यहाँ चाहिँ के अरे सुदीप भाइ रहेको छन् होइन। अनि तिम्रो नाम के हो? ल स्वागत छ है। ल भ्लगमा। ओहो केक लिएर आएको हो? ए त्यसो नगर न, यिनीहरू त ल्याएर हेर न केक लिएर आएको फेरि यिनीहरूले गिफ्ट पनि पर्दैन भनेर हिजो त्यत्रो भनेर त त्यस्तो नगर न तिमीहरू, त्यही भएर यस्तो भुलेर बसेको। ल आऊ आऊ, तिमी आफै ल आऊ, हामी आउन आऊ तल आऊ के, छिटो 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 तल आऊ, ढिलो हुन्छ कि आउन तल, किन र? हाँ त्यहाँ वेटिङमा हो। ल ल आऊ आऊ यहाँ आऊ। ओ यता बस्ने हो कि अब काट्ने हो कि के, कहाँ बाहिर बस्ने? ल कि आऊ, तिमीले खोल्ने हो कि? ल त्यो लिएर आऊ न, यता बस्ने हो कि? किन शर्माएको र मरे? अब ठ्याक्कै काट्ने बेला भयो, छिटो छिटो काटेर निस्किने हो कि? आऊ यता भित्रै बस्न मिल्छ कि?
अब आऊ न, नशर्माऊ। ल हाम्रो, ए सरी, हिजो बेलुका टिकटकमा मलाई म्यासेज गरेको भाइ सुदीप भाइ पनि आइसकेका छन्। अब उनीहरू हामी सब मिलेर टक्क काट्छौँ केक। ल गाइस, अझै एउटा केक थपिएको छ यतापट्टि, हाम्रो भाइहरूले ल्याइदिएको। Congratulation for 1K subscriber on YouTube. बिचरा के भन्छ अरे, अब गिफ्ट पनि नल्याऊ अनि केही पनि नल्याऊ, यत्तिकै आऊ भनेको, लास्टमा गिफ्ट पनि लिएर आयो जस्तो मानिरहेको छु। त्यही माथि केक पनि लिएर आइदिएको। अनि धेरै धेरै माया छ भ्लगबाट नै। अनि गर्दा गर्दा अहिले चाहिँ चारवटा केक भइसकेको छ है। ल हेर्नुहोस्, यो मेरो बर्थडे केक, यो युट्युबको मैले बनाएको, यो चाहिँ हाम्रो अर्को केटाहरूले, यो चाहिँ हाम्रो भाइहरूले। चारवटा केक भइसकेको छ। अब चाहिँ हामी काट्छौँ ढिलो नगरिकन। अनि अब म चाहिँ यता केक काट्न बिजी हुन्छु, यो मोबाइल चाहिँ अब अरूलाई भिडियो गर्न दिन्छु है त।
अब 2081 मङ्सिर 10 गते हाम्रो प्रकाश भाइ चाहिँ 24 पुरा भएर 25मा लागेको छ। साथसाथै अनि भाइको आज युट्युबको चाहिँ 1K subscribe पुगेको उपलक्ष्यमा पनि यो सँगै खुसीमा चाहिँ हामी सबै उपस्थिति छौँ होइन, सबैजना खुसी नै छौँ। अनि हामी केक काट्न गइरहेका छौँ। अनि त्योभन्दा अगाडि भाइ, हामी सबै भाइको साथी दाजुभाइहरूलाई थाहा छ होला, भाइ क्रिस्चियन भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ एउटा क्रिस्चियन तरिकाले चाहिँ हामीले बर्थडेलाई उत्सव मनाउँछौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले यो बर्थडेको केक काट्नुभन्दा अगाडि एउटा हाम्रो क्रिस्चियन एउटा गीतलाई गाउँछौँ, भजनलाई गाउँछौँ, अनि त्यसपछि केक काट्न हामी अगाडि जान्छौँ है त। तपाईँलाई आउँछ अनि गाउन सक्नुहुन्छ, यदि आउँदैन भने ताली बजाएर पनि हामीसँग तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। हामी 27 नम्बरको कोरसलाई गाउनेछौँ अनि यो गीतले भन्छ, आजको साँझ उनले सिर्जेका रमाउँदै जाउँ भन्ने कोरसलाई गाउँछौँ है त। हामी सुरुमा केक काट्नुभन्दा अगाडि हामी भाइको लागि हामी प्रार्थना गर्नेछौँ है। एउटा क्रिस्चियन रीति अनुसार भाइको आउँदो अरू यो 25 वर्ष जिउँदै गर्दा एउटा परमेश्वरको अनुग्रह मिलोस् भनेर हामी भाइको लागि प्रार्थना गर्नेछौँ। अनि त्यसपछि हामी केक काट्ने कार्यक्रममा हामी जानेछौँ। र यो प्रार्थनाको लागि म हाम्रो आदरणीय दाजु पास्टर दाजु निरोज दाईलाई प्रार्थनाको लागि म अनुरोध गर्न चाहन्छु। हामी सबैजना सहभागी हुनेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह, नमस्ते। आउनुहोस्, हामी भाइको लागि हामी प्रार्थना गरौँ। आफ्नो छोरामाथि तपाईँ परमेश्वरको नियन्त्रण र हस्तक्षेप हामी माग्दछौँ। हो प्रभु, तपाईँ परमेश्वरको बुद्धि र ज्ञानमा अझ बढ्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा माग्छौँ। आमेन।
दाजुलाई धन्यवाद। हामी सबैजना पालै पालो केक खुवाउँछौँ। अनि पहिला हाम्रो बसन्ती बहिनीबाट। सबैलाई गर्न त सम्भव छैन होला होइन, तर हाम्रो पहिला सरलाई, प्रकाशलाई पढाउनु भएको सानो।
ठाडो हो कि त्यातो? रेडी? च्याम्न।
सबैले साइडमा सुरु भइसक्यो।
अब
असानी यस्तो केकै दिए के अरे खुवाउने हो? खै खुर्पा सुर्पा हो कि? ए यत्रोले काट्ने लौ न नि।
सुर्पा हो, जुन चाहिँ मतलब
धेरै खाउँ है, चिसो छ फेरि पखाला लाग्न सक्छ।
धेरैभन्दा धेरै धन्यवाद लगाइदिनु भयो।
ल राजा, यो खानु। नाका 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 राख्नु कति राम्रो देखिन्छ।
धन्यवाद भाइले गिफ्ट पर्दैन भन्दा भन्दा लिएर आउने यिनी यस्तो छन्। ल गाइस, फाइनली हामीले चाहिँ केक चाहिँ काटेर सकाइसकेका छौँ। यतातिर देख्न सक्नुहुन्छ। अब यो केकहरूलाई चाहिँ काटेर ट्याक्क त्यो सानो प्लेटमा हालेर अनि सबैजनालाई दिनु पर्यो। फाइनली हाम्रो बर्थडे प्लस 1K celebration सकिनै लागिरहेको छ। बाँकी अलि आधा आधा जति खाएर पनि सकाइसक्यो। ए नफोरो के, अहिले फोटो खिच्नै छ यार। ए फोटो खिच्नै छ के अहिले? ल ए भयो, कति बच्चाहरू जस्तो सायद। ओ ह्याप्पी बर्थडे। ल ए भयो के, जम्मै फोहोर। फोटो खिच्नै छ भन्दा जम्मै नाङ्गे। कस्तो फोटो खिच्नै छ भनेको झन् जम्मै फोरेर भ्याइदियो। ल म खान्छु है अब, मलाई पनि भोक लाग्यो। पुग्यो। ल एकछिन म खाएँ है, भोक लाग्यो मलाई यस्तो। ल ओहो नि, हाम्रो निरज दाई यता, खेन दाई यता, अर्जुन दाई यता, अनि म यता। अब हाम्रो पालो खाने लास्टमा, मलाई पनि भोक लाग्यो। यता भाउजूले सर्वानी, तर भाउजूले दाईलाई नकुरी खानुभयो, खुसी छैन। के त्यस्तो गर्नुभयो कि भाउजूले? ए अरूले पनि सबैले खाँदै हुनुहुन्छ। ल अब म पनि खानु पऱ्यो, भोक भोक लाग्यो। हेर्नु फ्राई राइस हेर्नु त कति राम्रो, आहा मिठो देखिया। टक्क खाइदिउँ।
टमाटरसँग छ दही होइन, कोसम्बी ओके छ है।
ओके म त भिडियो बनाउँदै खाँदै। ल हामी चाहिँ भोक लागेको छ, अब बोल्दै बस्नु भएन, बाँकी फटाफट खाएर अनि भेटौँला। ल हाम्रो भाइहरू चाहिँ आइदियो, एकदमै धेरै खुसी लाग्यो। अनि हिजो चाहिँ मलाई टिकटकमा म्यासेज गर्ने भाइ चाहिँ यिनी हो, के अरे सुदीप भाइ। अनि बाँकी के अरे म त यिनी पनि आउँदै कति 6 बजेसम्म बस्दा कति 6 बजीतिर होला, अलिक ढिलो भएको थियो होला होइन। अनि त्यति बेलासम्म पनि हिजो टिकटकमा म्यासेज गर्ने भाइ पनि आउन क्या हो भनेर टेन्सन लागिरहेको थियो। धन्न ट्याक्क आयो, अनि साथीहरूलाई पनि लिएर आएको रहेछन्, खुसी लाग्यो। अरू त धेरै आउनु भएन, बाँकी अलि जति सोचेको थियो त्यति चाहिँ आउनु भएन, त्यसमा चाहिँ दुखी छु। बाँकी यिनीहरू आयो, यसमा चाहिँ म एकदम धेरै खुसी छु। Thank you so much सपोर्टको लागि, सपोर्ट गरिदिनु होला। अनि यिनको नाम त सुदीप चिने, अब तिम्रो सुजल, सुजल मगर, सुजल, सुदीप अनि आशिष, अनि हँ बिजन राणा।
बिजन राणा, बिजन राणा।
तिम्रो आशिष के अरे? हँ ए आशिष भट्टराई। ल धेरैभन्दा धेरै धन्यवाद, आइदियो, खुसी लाग्यो। अब मिठो नमिठो जे जस्तो भए पनि तिमीहरू उपस्थित। अनि के भनेको भन्दा गिफ्ट नलिकन आऊ भन्दा भन्दै पनि तिमीले गल्ती गर्यौ। तिमीहरू आइदिएको मात्रै भए खुसी लाग्थ्यो, अझै भएन भनेर फेरि गएर केक लिएर आएछन्। त्यस्तो चाहिँ नगर्दै भए नि। बाँकी अब त्यो स्पेसल धेरै त गर्न सकिएन होला, अझै अलि अब 5K 10K अब त्यतासम्म पुग्न सकियो भने चाहिँ अलि राम्रो गरौँला। अहिलेलाई भने अलि त्यस्तै भयो। बाँकी ल रमाइलो लाग्यो, खुसी लाग्यो। ल सबैजनाले हेरिदेऊ होला, सपोर्ट गरिदेऊ। बाँकी अब बाई बाई, ल भेट्दै गरौँला हामी चाहिँ। ल अब चाहिँ हामी सबैजना निस्किन लाग्यो, पहिला चाहिँ भाइहरू जान्छ अरे, त्यस पछाडि अब हामी सबै निस्किने हो। अब धेरै बेर भुल्न भएन। ल अब लास्टचोटि बाई बाई, ल राम्रोसँग जाऊ। ल।
ल ल, सबैले गरिदिनु होला, सेयर गरिदिनु होला, त्यस्तै छ है। ल ल जाऊँ।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ।
ल, हामी चाहिँ अब अन्तिम अन्तिम चरणमा छौँ अनि अब लास्ट चरण हामी नाचेर अनि छुट्टिनेवालामा छौँ। ल।
प्रकाश युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब वार वार्तै वार वार्तै होइन, वार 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 बनाइदिनु होला।
ल, होइन, अब के अरे श्याम राणाको भाषामा दुई चार शब्द भनिदिनु नि त।
स्याडोज क्याफेमा प्रकाश राजाले चाहिँ इन्भाइट गर्नुभएको थियो। खाइयो, हुक्का खाएर इन्जोय गरियो लास्टमा। अच्छा, लेकिन कोही बात नहीं, बच्चैदेखि हुक्का खाएको हो। अन्त
अझै खाइन्छ, अझै खाइन्छ,
अझै खाइन्छ, पाए अझै खाइन्छ। आजलाई भयो।
के अरे सक्कली श्याम राणाले सुनको दाँत हाले, हाम्रो नक्कलीले के हाल्नु भएको छ देखाइदिनु त।
नक्कली नङ।
खै एकछिन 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 एकछिन, ए नक्कली नङ। अब बिस्तारै सुनको दाँत पनि आउँछ, आउँछ आउँछ आउँछ, बिल्कुल आउँछ।
आउने हो, आउँछ अन्त। हजुरहरूले यसरी नै माया र साथ सपोर्ट गर्नुभयो भने आउँछ क्या, गर्नु त आउँछ अन्त।
ल बजाउँ त खै, अब अन्तिम अन्तिम नाचेर हामी छुट्टिन्छौँ। लास्टमा अन्तिम चरण नाचेर जानु पर्यो भनेको झ्याप्पै नाच्दा नाच्दै लाइन गयो गाइस। अब चाहिँ घरतिर जाऊ भनेको त होला नि। ल अब चाहिँ हामी छुट्टिनु पर्यो, कता कता हुनुहुन्छ को को। अब सबैजनासँग बिदाई लिएर हामी छुट्टिन्छौँ। ल गाइस, अहिले चाहिँ सबैजना गइसक्नु भयो घरतिर। अनि अब चाहिँ टक्क हिसाब किताब गरेर अनि के कस्तो हुन्छ अनि बिल पे गरेर हामी पनि निस्किन्छौँ। बाँकी अरू सबै जानुभयो, म छु, बसु छ, अनि हाम्रो मिना साली छ, हामी तिनजना मात्र छौँ। धन्यवाद दाइलाई, हामी लाग्यौँ, पछि पछि हामी आउँदै गर्ने ठाउँ त हुँदै हो। ल दुःख पाउनु भयो के अरे, केही छैन। ल ल हामी चाहिँ ओहो सरी अँध्यारोमा देखिन्न कि। ल हामी चाहिँ त्यही हिसाब किताब गरेर टक्क अहिले चाहिँ हामी निस्किन लाग्यो। बाँकी अब धेरै नबोलौँ, लाइन पनि गयो अनि अँध्यारो छ, बाटो पनि हेर्नु पर्यो। बाँकी अब घरतिर गएर भेटौँ ल, थाकियो। ए गाइज गिफ्ट हेर्नु न, एक झोला छ कि, अनि यतापट्टि फेरि एउटा फ्रेम। ल बाँकी घरै पुगेर भेटौँ है त। ल गाइज अहिले चाहिँ म घर आइसकेको छु अनि घर आएर फ्रेस भएर चेन्ज गरेर अब चाहिँ सुत्न लाग्यो। अनि त्योभन्दा अगाडि चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्दा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद, जतिजना आउनुभयो, सहभागी हुनुभयो, मेरो सानो खुसीमा तपाईँहरू सहभागी हुन आइदिनु भयो, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। अब सबैजनाको नाम तोकेर त म भन्न सकिनँ, बाँकी आफै बुझेर लिनु। जतिजना आउनुभएको थियो उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि जतिजना आउनु भएन अब उहाँहरूलाई त के भन्ने हो र, अब किन आउनु भएन, कसो भयो, अप्ठ्यारो मान्नुभयो, के के भयो। बाँकी मैले जति सोचेको थिएँ त्यति चाहिँ आउनु भएन। अनि अझै एउटा कुरामा चाहिँ एकदमै धेरै खुसी लागेको छ, अनि त्यो के हो भन्दाखेरि चाहिँ चारजना भाइ चाहिँ आएको थियो। अनि उनीहरू चाहिँ एकजना भाइले चाहिँ मलाई टिकटकमा म्यासेज गरेको थिए, अनि के भन्छ अरे, म आउँछु है, म साथीहरूलाई पनि लिएर आउँछु है भनेर। अनि हुन्छ लिएर आउनु, मलाई खुसी लाग्छ भनेको। साँच्चै नै उसले चाहिँ एकदमै माया गरेर अनि साथीहरूलाई चारजना, आफू शुद्ध चारजना भएर आएको थिए। अनि एकदमै धेरै खुसी लागेको छ। आजको दिन चाहिँ लगभग लगभग सबैजना आएर म खुसी नै छु। बाँकी अलिकति मेरो भ्लग हेर्ने अनि मलाई फलो गर्ने, मलाई सपोर्ट गर्ने भाइहरू चाहिँ चारजना आएको थियो। अरूले पनि गर्ने हो, तर अरूलाई चाहिँ मैले चिनिराखेको, उनीहरूलाई चाहिँ अलि पहिलोचोटि चिन्ने मौका पनि पाएँ। अनि उनीहरू आएर चाहिँ अझै धेरै म अलि धेरै खुसी भएको छु। बाँकी उनीहरूभन्दा अझै धेरै नै एक्सपेक्ट गरिरहेको थिएँ, तर धेरै एक्सपेक्ट गर्न नहुँदो रहेछ भनेर बुझेँ। यो भिडियो चाहिँ चारैजना भाइले हेर्दैछ भने चाहिँ अनि चारैजना भाइलाई धेरैभन्दा धेरै धन्यवाद। अनि तिमीहरू आएर चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ। अनि जे होस् मेरो सानो खुसीमा तिमीहरूले साथ दियो, त्यसमा एकदमै खुसी छु। यसरी नै साथ सपोर्ट गरिदिइरहनु होला। बाँकी अनि मैले चाहिँ मिहिनेत गरेर भिडियोहरू ल्याउँदै गर्नेछु। अनि यति भन्दै आजको भ्लगलाई चाहिँ अब म यतैतिर एन्ड गर्नेछु। त्योभन्दा अगाडि मलाई चाहिँ माया गरेर सबैजनाले आफू आफूले सक्दो गिफ्ट ल्याइदिनु भएको रहेछ, त्यसको लागि पनि धन्यवाद। बाँकी आज चाहिँ भिडियो यत्तिकै पनि लामो भइसकेको छ, आजको भिडियोलाई यतैतिर एन्ड गर्नेछु। अनि भोलिको भ्लगमा चाहिँ अनि मैले के के गिफ्ट पाएँ भनेर चाहिँ भोलिको भ्लगमा देखाउनेछु।
अनि त्यही हो, भोलिको भ्लग चाहिँ हेर्न नबिर्सिनु होला। अनि मैले पाएको गिफ्ट चाहिँ म भोलिकै भ्लगमा देखाउने छु भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
लुकी लुकी हेरिरहने।